काठमाडौँको न्यूनतम तापक्रम 2 डिग्रीमा झर्यो। आज तराईमा हुस्सु, सोमबार उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। दुर्गा प्रसाईको दोहोरो चरित्र, बाहिर व्यवसायीको आलोचना, भित्र असुली। 8 वर्षमा पनि बनेन बेनी अस्पतालको भवन। 73 वर्षमा कविरामले पाए नागरिकता। बुटवलमा बिरामी बोकेको बोलेरो जीप दुर्घटना हुँदा दम्पति सहित 3 जनाको मृत्यु। राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भयो, मन्त्री गुरुङ। बाह्य क्षेत्रको सूचक राम्रो भए पनि आन्तरिक अर्थतन्त्र खस्कियो, अध्यक्ष अग्रवाल। आर्थिक अवस्था खुम्चिएकाले नागरिकमा मनोबल बढेन, अध्यक्ष ढकाल। विद्युत विधेयक संशोधन हुन्छ, पीपीए खुल्छ, ऊर्जा मन्त्री खड्का। अरू सेक्टर सुस्ताउँदा सेयर र गाडीमा बढ्यो कर्जा। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध फेरि महाअभियोग प्रस्ताव, संसद बाहिर हजारौं भेला। ब्रायन लारालाई एन्ड्रुले ढाका टोपी दिए, नमस्ते गर्न सिकाए। पाकिस्तानका तीव्र बलर मोहम्मद आमिरद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। आदरणीय दर्शक श्रोतावृन्द नमस्कार, एभ्रिडे न्युज खबरमा स्वागत छ। सदाको झैं आज पनि म सुन्नै पर्ने र महत्त्वपूर्ण पलपलका न्युज अपडेट लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईलाई यस च्यानलबाट प्रसारण भएका पलपलका अपडेट कस्तो लाग्छ? मन परेमा हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा फर्स्ट चोटि जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। श्रोताबिन, सुरु गरौं आजको पहिलो समाचार। बुटवलमा बिरामी बोकेको बोलेरो जीप दुर्घटना हुँदा दम्पति सहित 3 जनाको मृत्यु प्रसंगबाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको बुटवल स्थित तिनाउ पुल नजिकै बोलेरो जीप दुर्घटना हुँदा दम्पति सहित 3 जनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी विजयराज पण्डितका अनुसार शुक्रबार राति 12:30 बजेतिर लु 3 च 2480 नम्बरको बोलेरो जीप तिनाउ पुल नजिकै दुर्घटना भएको हो। दुर्घटनामा बुटवल 12 नयाँ गाउँका 71 वर्षीय तिलकराम खनाल, उनकी श्रीमती 67 वर्षीय गौरी खनाल र जीपका चालक 32 वर्षीय हरि न्यौपानेको मृत्यु भएको डीएसपी पण्डितले जानकारी दिए। जीपका चालक पनि बुटवल 12 नयाँ गाउँमै बस्थे। उपचारका लागि बिरामी लिएर आउँदै गरेको बोलेरो जीप तिनाउ पुल पार गर्ने बित्तिकै पल्टिएको रहेछ। उनले भने, दुर्घटना लगत्तै अस्पताल पुर्याइए पनि चिकित्सकले तीनैजनालाई मृत घोषणा गरे। प्रहरीका अनुसार दमराएकी गौरी खनाललाई उपचारका लागि घरबाट लुम्बिनी प्रादेशिक अस्पताल ल्याउने क्रममा जीप दुर्घटनामा परेको हो। निरन्तर तापक्रम घटेपछि देशैभर जाडो बढेको छ। काठमाडौँमा आज यो वर्षकै कम तापक्रम मापन भएको छ। शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन भएकोमा आज बिहान 2.5 डिग्री सेल्सियस मापन गरिएको छ। अघिल्लो साता 7 डिग्री सेल्सियस वरिपरि रहेको न्यूनतम तापक्रम केही दिनमै 2 डिग्री सेल्सियस नजिक पुगेको हो। जुम्ला, जोमसोम र जिरीको तापक्रम यसअघि नै माइनसमा पुगेको छ। जुम्लामा सबैभन्दा कम 7मा झरेको छ। मंसिर सकिनै लाग्दा तराई र उपत्यकामा हुस्सु र कुहिरो पनि लागेको छ। त्यसले गर्दा पनि जाडो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार र आइतबार देशभर सामान्यतया मौसम सफा रहनेछ, तर तापक्रममा भने गिरावट आउन सक्छ। सोमबार भने उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना भएको जाडो अझै बढ्ने अनुमान छ। आज पनि तराई र उपत्यकाका केही ठाउँमा हुस्सु र कुहिरो लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभाव पनि सामान्य छ। सामान्यतया आज देशभरको मौसम सफा रहने महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेशका पहाडी भूभागमा भने आंशिक बदली रहनेछ। राति देशभर मौसम सफा रहने महाशाखाले जनाएको छ। आइतबार पनि मौसम सफा नै रहनेछ। पुस 1 गते सोमबार भने केही ठाउँमा बदली हुनेछ। गण्डकी, कर्णाली र सुदूर पश्चिमका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको पूर्वानुमान छ।
2081 कार्तिक अन्तिमतिर काठमाडौँका एक व्यवसायीलाई व्हाट्सएपमा भारतीय नम्बरबाट फोन आयो, आपका डिटेल्स मेरे पास है, आप ये मत सोच्नु बच जाओगे। तिम्रो सबै विवरण मसँग छ, तिमी यो नसोच्नु कि बच्नेछौ। उनलाई त्यो नम्बरबाट धम्कीपूर्ण फोन आएको यो पहिलो पटक थिएन। बारम्बार उही नम्बरबाट फोन गरेर दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानलाई सहयोग गर्न भन्दै दबाब आइरहेको थियो। जब उनले आर्थिक परिस्थितिलाई देखाउँदै सहयोग गर्न अनाकानी गर्न थाले, त्यसपछि हिन्दीमा धम्की दिने व्यक्ति थप उग्र बन्न थाले। यस्तो परिस्थितिमा ती व्यवसायीले पछिल्लो पटक आएका फोनहरू रेकर्ड गर्न थालेका थिए। प्रसाईले जुन समुदायलाई लक्षित गरेर दुराशयपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, त्यही समुदायका व्यवसायीलाई आर्थिक सहयोग मागेपछि संवाद असहज बनिरहेको थियो। फोनमा बोल्नेले सम्झाए, मैं थोड़ी उसको सहयोग करने के लिए बोल रहा हूँ, वो हिन्दू का हित के लिए लड़ रहा है, आपको क्या दिक्कत है? मैले उसलाई सहयोग गर्नु भनेको हुँ र ऊ हिन्दूको हितका लागि लडिरहेका छ, तिमीलाई सहयोग गर्न के समस्या? ती व्यक्ति बोल्दा बोल्दै व्यवसायीले रोक्छन्, हिन्दू समाज के लिए मैं भी लड्ता हूँ, हिन्दूको पक्षमा म पनि लड्छु। यो सुनेर फोनमा बोल्ने थप कड्किन्छन्, उससे तुरुन्त माफी मागो, आपको 5 घण्टे का टाइम दिया है, तिमी उसँग तुरुन्त माफी माग, तिमीलाई 5 घण्टाको समय दिएको छु, 5 घण्टाभित्र प्रसाईसँग माफी नमागे परिणाम ठिक नहुने भन्दै उनले अल्टिमेटम दिएका छन्। अगाडि फोनमा उनले बोलिरहँदा ती व्यवसायीले हम हम गरेको सुनिन्छ। यस्तो प्रतिक्रिया सुनेर ती व्यक्ति रिसाउँछन्, हम हम नहीं है, हम अच्छे तरिका से बात कर रहे हैं, हम किसी को गाली गलौज भी नहीं करते हैं, हम किसी को कुछ कह के किसी को डरा के बात नहीं करते, जो भी सिस्टम से आ जाते हैं वो हम ले लेते हैं। हम होइन, म राम्रोसँगले बोलिरहेको छु, हामी कसैलाई गाली गलौज गर्दैनौँ, कसैलाई केही गरेर कसैलाई डर देखाएर कुरा गर्दैनौँ, सिस्टमबाट जे आउँछ त्यही हामी लिन्छौँ। व्यवसायी मधुरो सुनिन्छन्, वो कुछ भी बोल रहे हैं, ऊ जे पनि बोलिरहेको छ। प्रसाईले पटक पटक ती व्यवसायीको समुदायलाई लक्षित गरेर तस्कर भन्दै लेखेक्नुपर्ने टिप्पणी गरिरहेका थिए। उसने बोलकर मेरे को मार्ने का धम्की दिया है, उनले बोलेर मलाई मार्ने धम्की दिएका छन्, व्यवसायी थप्छन्। ती व्यक्ति आफूले भी दिया है न, तिमीले पनि धम्की दिएका छौ नि भन्दै कुरा बदल्न खोज्छन्। व्यवसायी इन्कार गर्छन्, तर फोनमा बोल्ने व्यक्तिले फेरि उनलाई अल्टिमेटम सम्झाउँछन्। तारन्तार फोन आएपछि व्यवसायीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लाई संवादको अडियो सहित अनुसन्धानका लागि आग्रह गरेका छन्। प्रहरी अधिकृतहरूका अनुसार सामाजिक सञ्जालमा समसामयिक विषयमा टिप्पणी गरेर चर्चामा आएका पुण्य गौतम आक्रमणमा परेपछि यसरी भारतबाट फोन आउने क्रम बढेको देखिन्छ। प्रसाई विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका गौतम 21 असोजमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बेसीगाउँमा गम्भीर आक्रमणमा परेका थिए। अनुसन्धानबाट त्यसबेला यसमा प्रसाई समूहको संलग्नता त स्पष्ट भएन, तर सीआईबीका अनुसार यो आक्रमणपछि व्यवसायीलाई धम्की दिने क्रम अझ बढेको थियो। फोन गएका मध्ये 4 व्यवसायी र केही बैंकका कर्मचारी मात्र सीआईबीसम्म पुग्नुले पनि बाँकी केहीले प्रसाईलाई सहयोग गरेका हुन सक्ने अधिकृतहरू बताउँछन्। सीआईबीका एसपी होबिन्द्र बोगटीका अनुसार प्रसाईलाई चन्दा दिनु भन्दै व्यवसायीलाई फोन आएको मामलामा अनुसन्धान चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध फर्जी कागजातका आधारमा गम्भीर आरोप लगाएपछि उनी पक्राउ परे। 4 मङ्सिरमा बोगटीकै नेतृत्वमा खटिएको टोलीले प्रसाईलाई भक्तपुरस्थित निवासबाट पक्राउ गरेर ल्याएको थियो। प्रसाई विरुद्ध धम्कीका विषयमा पनि अनुसन्धान गर्नुपर्ने भएकाले त्यसबेला उनको घरबाट 3वटा ल्यापटप र 7वटा मोबाइल पनि बरामद गरेका थियौं। उनले अनलाइन खबरसँग भने, अहिले प्रहरी अनुसन्धानमा ती डिभाइसहरू महत्वपूर्ण आधार बनिरहेका छन्। सीआईबीले प्रधानमन्त्री ओलीसँग जोडिएको विद्युतीय कारोबार नियन्त्रण ऐन 2063 विपरीतको कसुरमा छानबिन गर्न मातहतको साइबर ब्युरोलाई जिम्मा दियो। साइबर ब्युरोबाट विद्युतीय अपराधको कसुरमा अनुसन्धान भइरहँदा हामीले प्रसाईलाई धम्की दिइएको विषयको अनुसन्धानलाई थप तीव्रता दियौं, सीआईबीका प्रमुख दीपक थापाले भने। त्यसक्रममा 13 मङ्सिरमा झापाको मेचीनगर नगरपालिका वडा नं. 13 चारआलीबाट 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुयाललाई पक्राउ गर्यौं। एआइजी थापाका अनुसार उनले नेपालका व्यवसायीलाई भारतीय जेलमा रहेका लरेन्स बिश्नोई नेतृत्वको आपराधिक समूहको नामबाट धम्की दिएका थिए। पक्राउ गरेर सोधपुछ गर्ने क्रममा उनले मेडिकल व्यवसायी प्रसाईको निर्देशनमा धम्की दिएको खुलाएको थापा बताउँछन्। सीआईबी प्रमुखले फुयाललाई झापाबाट समातिएको बताए पनि प्रहरी उच्च स्रोत भने उनलाई भारतीय प्रहरीको सहयोगमा भारतको उत्तरपूर्वी राज्य आसामबाट पक्राउ गरिएको बताउँछ। भारतीय प्रहरीको सहयोगमा व्हाट्सएप र भारतीय सिम कार्डको डिटेल मगाएर जाँच गरेपछि उनी लोकेट भएका थिए। यसबारे जानकार एक उच्च प्रहरी अधिकृतले भने, त्यहाँ उनी दुध व्यवसायीको भेषमा बसिरहेका थिए। स्रोतका अनुसार उनलाई लोकेट गर्ने विषयमा प्रति आतंकवाद मामलामा अनुसन्धान गर्ने प्रहरीको विशिष्टकृत निकाय विशेष ब्युरो पनि परिचालित भएको थियो। अधिकृतहरूका अनुसार फुयालले पक्राउ परे लगत्तै प्रसाईसँग सम्बन्ध रहेको स्वीकारिहाले, तर अदालती परीक्षणसम्म लैजानलाई प्रहरीका लागि साबिती बयान मात्र पर्याप्त थिएन। भारतीय नम्बरबाट 113 पटक नेपाली व्यवसायी, बैंकका कर्मचारी लगायतलाई फोन गरेको देखिए पनि उनीले ती कलहरू गरेको पुष्टि गर्न थप आधार चाहिएको थियो। त्यसैले अपरेसनमा खटिएका अधिकृतहरूले फुयालको भिभो र रेडमी कम्पनीको मोबाइल पनि साथमा लिएर आएका थिए। सीआईबीका अनुसार फुयालको मोबाइल जाँच गर्दा अहिले प्रसाई र उनको सम्बन्ध स्थापित हुने महत्वपूर्ण आधार फेला परेको छ। प्रसाईले उनलाई तेस्रो व्यक्ति मार्फत 5 लाख रुपैयाँ जम्मा गराइदिएको रिसिप्ट पनि भेटिएको छ। रिसिप्ट मात्र होइन, पैसा पठाएर त्यसबारे सन्देश सहित प्रसाईले पठाएको अडियो फुयालको मोबाइलमा भेटिएको छ, सीआईबी स्रोतले भन्यो। कतिसम्म भने फुयालले प्रसाईसँग टेलिफोन कुराकानीको संवाद पनि रेकर्ड गरेर राखेका रहेछन्। फुयाल पहिले पनि बैंकिङ कसुरमा जेल बसिसकेका व्यक्ति हुन्। त्यसैले पनि पछि अप्ठ्यारो परिहाल्दाको अवस्थालाई भनेर अडियो राखेको हुन सक्ने अनुसन्धान अधिकृतहरू शंका गर्छन्। विद्युतीय कारोबारको कसुरमा जिल्ला अदालत काठमाडौँले प्रसाईलाई बिहिबार 40,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। तर अर्को मुद्दामा अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू रहेको भन्दै उनलाई सीआईबीले लगेको छ। प्रसाई र फुयालबीच संवादको अडियो डिजिटल फरेन्सिक ल्याबबाट परीक्षण गर्नुपर्ने भएकाले थप समय हिरासतमा राखेर अनुसन्धान गर्नुपर्नेछ, ब्युरोका एक अधिकृतले भने। पछिल्लो समय थप तथ्यहरू खुलिरहेकाले अन्य विषयमा पनि जाँच गरिरहेका छौं। उनका अनुसार गौतममाथि भएको कुटपिट प्रकरणलाई जोडेर समेत बुझ्ने काम भइरहेको छ। प्रसाईले धम्की दिएको भन्दै प्रहरी समक्ष सूचना पुगेको यो पहिलो पटक भने होइन। सर्वोच्च अदालतमा आफ्नो मुद्दा चलिरहेका बेला उनले रजिस्ट्रारलाई छिटो पेशी चढाइदिन भन्दै धम्की दिएको विवरण काठमाडौँ प्रहरीसम्म पुगेको थियो। पछि 5 चैत 2080 मा अदालत परिसरमा उनका दुई सुरक्षागार्ड अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित देखा परेका थिए। त्यसबेला प्रहरीले सुरक्षागार्डसँगै प्रसाईलाई समेत मुद्दा चलाउन खोजेको थियो, तर गृह मन्त्रालयबाट ग्रीन सिग्नल नपाउँदा प्रहरी हच्किनु परेको थियो। उनले त्यसअघि बैंकको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालो नोसो अभियान समेत चलाएका थिए। पछि धार्मिक एजेन्डा उठाएर उनले आफ्ना अराजक गतिविधिलाई राजनीतिक रंग दिन खोजेका थिए। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको बेनी अस्पतालको भवन निर्माण कार्य 8 वर्षसम्म पनि पूरा भएको छैन। 5 वर्षअघि सकिनुपर्ने 50 शय्याको क्षमताको भवनको हालसम्मको भौतिक प्रगति करिब 80% छ। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण बिरामीको उपचार प्रभावित भएको बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र सुवेदीले बताए। 50 शय्या क्षमता भए पनि 15 शय्या।
को संरचना र पूर्वाधारबाट सेवा दिनुपर्ने बाध्यता छ, उनले भने। अस्थायी, पुराना र साँगुरा भवनमा अस्पताल सञ्चालन गर्न समस्या भएको छ। म्याग्दीका साथै पर्वत, बागलुङ र मुस्ताङका सर्वसाधारणले सेवा लिने अस्पतालले 7 वर्ष यता अस्थायी संरचनाबाट सेवा सञ्चालन गर्दै आएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङले विसं 2073 मङ्सिर 21 गते भवन निर्माणका लागि महादेव खिम्ती गलुवा रफिना जेबीसँग 18,84,08,089मा ठेक्का सम्झौता गरेको थियो। 24,04,29,869 लागत अनुमान गरिएको भवन विसं 2076 मङ्सिर 20 गते निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता थियो। भवन निर्माणका लागि 5 पटकसम्म म्याद थप भएको छ। 4963 वर्गमिटर क्षेत्रफलमा बनाउन लागि 4 तले 3वटा भवनको भित्री भाग पलास्टर र रङरोगन गर्न, विद्युत, पानी जडान गर्न, झ्यालढोका र टायल राख्न बाँकी छ। 15 शय्या क्षमताको अस्पताल विसं 2072मा 50 शय्यामा स्तरोन्नति भएको थियो। नयाँ भवन बनाउन अस्पतालको पुरानो भवन भत्काइएको थियो। बहिरङ्ग कक्षको सेवा अस्थायी भवनबाट सञ्चालन गरिएको छ। आकस्मिक र अन्तरङ्ग कक्ष पुरानो प्रशासनिक भवनबाट सञ्चालन गरिएको छ। स्वास्थ्य कार्यालयको भवनमा अस्पताल प्रशासन र व्यवस्थापन समितिको कार्यालय राखिएको छ। भवन अभावमा विशेषज्ञ चिकित्सक आउन नमान्ने, म्याग्दीले पाउनुपर्ने हब अस्पतालको कार्यक्रम अन्यत्र जिल्लामा गएको व्यवस्थापन समितिका अध्यक्ष सुवेदीले बताए। सघन उपचार कक्ष, आईसीयू र डायलासिस कक्ष पनि स्वास्थ्यकै भवनमा स्थापना भएको छ। पालिका, जिल्ला, प्रदेश र प्रतिनिधि सभाका जनप्रतिनिधिले सम्बद्ध आयोजना कार्यालय, सहरी विकास मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पटक पटक ध्यानाकर्षण गराउँदै आए पनि अस्पतालको भवन निर्माणले गति लिएको छैन। नागरिकता ऐन अनुसार 16 वर्ष उमेर पूरा भएपछि वंशजका आधारमा नेपाली नागरिकताको प्रमाणपत्र पाइन्छ। तर दैलेखको डुङ्गेश्वर गाउँपालिका 4 का कबिराम विकले 73 वर्षमा बल्ल नागरिकता पाए। अर्थात् 57 वर्षसम्म नागरिकताविहीन भएर भारतका विभिन्न गल्ली चहारे। हालै गाउँ फर्केपछि उनको नागरिकता बन्यो। 2008 मङ्सिर 3 गते जन्मिएका कबिरामले वंशजको आधारमा जिल्ला प्रशासन कार्यालय दैलेखबाट नागरिकताको प्रमाणपत्र पाएका हुन्। नागरिकता ऐन 2063 को दफा 3 मा बाबु आमा नेपाली रहेको भन्ने पुष्टि भएमा वंशजको आधारमा नागरिकता दिइने कानूनी व्यवस्था छ। प्रहरी प्रतिवेदन र अन्य स्रोतबाट थप जाँचबुझ गरेर नागरिकता दिएको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत गणेश प्रसाद कोइरालाले बताए। एकाघरका कोही हुनुहुँदै रहेनछ। प्रहरी प्रतिवेदन र अरू स्रोतहरूबाट जाँचबुझ गर्दा अवल पराजुलकै व्यक्ति हुनुहुन्छ भन्ने पुष्टि भएकाले उनलाई सहजै नेपाली नागरिकता दियौं, कोइरालाले भने। 2012 साल ताका औलो लागेर कबिरामका बुवाको निधन भयो। त्यसबेला उनी 4 वर्षको मात्रै थिए। 20 वर्ष पुगेपछि 2028 भदौतिर मुगलान पसे। 53 वर्षपछि हालै घर फर्किएर नागरिकता बनाए। कबिरामका दुई दाजु छन्। जेठो दिलबहादुर 2003 र माइलो चम्की 2005 मा जन्मिएका थिए। बुवा बितेपछि एकल आमा धर्म कडारोले जेनतेन मजदुरी गरेर 3 छोराको पालन पोषण गरेकी थिइन्। 2028 सालको भोकमरीका कारण फरक फरक समयमा कबिरामका दाजुभाइले घर छोडेका थिए। कबिरामले 2028 सालदेखि करिब 10 वर्ष देहरादुनमा मजदुरी गरे। त्यसपछि गढवालका विभिन्न ठाउँहरूमा 53 वर्ष बिताए। गाउँमा रहेका आफन्त भेट्न र जन्मेकै माटोमा मर्न पाइयोस् भनेर 73 वर्षको उमेरमा 3 साता अघि मात्र पुखर्यौली घर खोज्दै डुङ्गेश्वर गाउँपालिका 4 अवल पराजुल पुगेका थिए। गाउँ पुगेपछि उनका आफन्तको पहलमा वडा कार्यालयले नागरिकताको सिफारिस गरेको थियो। गाउँमा आइसकेपछि कसैले चिन्दैनन् कि बास पाइन्न कि भन्ने चिन्ता थियो। कबिरामले भने, बुढापाकाहरूले मेरा कुरा सुनेपछि माया गरे, बास पनि पाए।
नागरिकता बनाउनुपर्छ। सामाजिक सुरक्षा भत्ता पाइन्छ भनेपछि नागरिकता पनि बन्यो, अब भत्ता पनि पाइएला। कविरामका भाइनाता पर्ने कर्णबहादुर सुनारले उनलाई संरक्षण दिएका छन्। कर्णबहादुरले भने, उहाँको नजिकको भनेको म नै हो, बास र संरक्षण गर्नु हाम्रो कर्तव्य हो। एका घरका कोही नभएको कारण नागरिकता दिलाउन वडाको सिफारिसदेखि शनाखत बस्न डुङ्गेश्वर गाउँपालिका 4 का वडाध्यक्ष नगेन्द्र बहादुर बुढाले सहयोग गरेका थिए। वडाध्यक्ष बुढा भन्छन्, उहाँ जस्तै असहाय र कमजोरहरूका लागि हामी जनप्रतिनिधिले काम गर्ने हो। सामाजिक सुरक्षा भत्ता पनि तुरुन्तै दिलाउँछौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 15औं वार्षिक साधारण सभा एवं सातौं महासभामा बोल्दै उनले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अड्चन आएको उल्लेख गर्दै दुई प्रमुख दलको सरकारले समस्याहरूको समाधान खोज्न सुरु गरेको बताएका हुन्। मन्त्री गुरुङले राजस्व संकलनमा समस्या आएको स्वीकार गर्दै भने, अर्थतन्त्रमा राजस्व इच्छाएको अनुसार उठ्न सकिरहेको छैन। भन्सार राजस्व भनेको अर्थतन्त्रको मुख्य स्रोत हो र आयातमा गिरावट आएकोले यसले राजस्व र पुँजीगत खर्चमा असर पुर्याएको छ। उनले सरकारको आगामी कार्यहरूमा सुधारका लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनका लागि विभिन्न मन्त्रालयलाई निर्देशन दिएका बताए। उनले नीतिगत स्थिरता नहुनु नै अर्थतन्त्रको समस्याको मुख्य कारण भएको र सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, यो सरकार उत्तरदायी देखिन्छ तर अझै प्रयास गर्न बाँकी छ। मन्त्री गुरुङले आर्थिक संकटको प्रमुख कारण नियमनकारी निकायहरूको कठोर नीतिलाई आरोप लगाउँदै भने, सहजीकरण गर्नुपर्ने अवस्थामा कठिन नियमन काम गलत हो। यस्तै नेपाल आर्थिक पत्रकार संघका अध्यक्ष मदनाथ ढकालले पत्रकारहरूको क्षमता वृद्धिका लागि तालिम र छलफलहरूको महत्वमा जोड दिएका छन् र यसका लागि आवश्यक सहयोगको अपील गरे। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बाह्य क्षेत्रको सूचक राम्रो भए पनि आन्तरिक अर्थतन्त्र खस्किएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 15औं वार्षिक साधारण सभा एवं सातौं महासभामा बोल्दै अग्रवालले विदेशी मुद्राको सञ्चितमा चाप पर्दा लिएको नीतिहरूले गर्दा पछिल्लो समय अर्थतन्त्रलाई थप समस्यामा पारेको बताएका हुन्। उनले पछिल्लो समय ऋणको माग नभएको निजी क्षेत्रले ऋण नलिएको भन्ने विषयमा सरकारको स्थिर नीति मुख्य कारण रहेको बताए। उनले युवा पलायन देशको सबैभन्दा ठूलो समस्या रहेकाले त्यसको लागि सूचना प्रविधि क्षेत्रको विकास गरेर युवाहरूलाई रोक्नको लागि आवश्यक पहल गर्न सरकारसँग आग्रह गरे। उनले सरकारले नीतिगत स्थिरता र विदेशी लगानी ल्याएर सूचना प्रविधिको विकास गर्नुपर्ने बताए। उनले भने, उद्योगहरू 30-40% चलिरहेका छन्, कर्जा प्रवाह भएन भनिएको छ। दीर्घकालीन जोखिम देखेर व्यवसायीले कर्जा नलिएका हुन् भन्नेबारे खासै चासो दिइएको छैन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले नेपालको वर्तमान आर्थिक अवस्था खुम्चिएकाले आम नागरिकमा मनोबल नबढेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 15औं वार्षिक साधारण सभा एवं सातौं महासभामा बोल्दै अध्यक्ष ढकालले वर्तमान आर्थिकले अर्थतन्त्र खुम्चिएको उक्त समस्याले आम नागरिकको मनोबल घटाएको बताएका हुन्। उनले केही समय अघि सबैले नेपाल श्रीलंका जस्तो हुने कुरा भने पनि आफूले त्यो बेला नेपाल श्रीलंका जस्तो हुँदैन भनेर दाबी गरेको र अहिले थोरै भए पनि अर्थतन्त्रमा चलायमान भएको बताए। अध्यक्ष ढकालले भने, आयातमा प्रतिबन्ध लगाउनुका कारण अहिले समस्या आएको छ। वैदेशिक मुद्राको सञ्चित मात्र बढाउने कामले अर्थतन्त्र बलियो हुँदैन। उनले अर्थतन्त्र चलायमान नहुँदा यो समस्याको मूल कारण सबै निकायको हात रहेको र सरकारले नीतिहरूले यस अवस्थाको निर्माण गरेको जनाए। अध्यक्ष ढकालले भने, हामीले एक अर्कोलाई दोष लगाएर अघि बढ्न सक्दैनौं। यस समस्याको समाधान गर्न सबै निकायको सहकार्य आवश्यक छ। उनले उद्योग क्षेत्रहरू धराशायी भई व्यवसायीहरूले समयमा ब्याज तिर्न नसकेको र त्यसको परिणामस्वरूप कालो सूचीमा परेको उल्लेख गरे। अध्यक्ष ढकालले निजी क्षेत्रका कामहरूको महत्व र भविष्यका योजनाबारे सरकारलाई ध्यानाकर्षण गराएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रको सुझावसहित विद्युत विधेयक संशोधन हुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र एसियन पेन्ट्सले संयुक्त रूपमा शुक्रबार आयोजना गरेको Infrastructure Innovation and Sustainable Development विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री खड्काले निजी क्षेत्रको साथ नभई 28,500 मेगावाटको लक्ष्य पूरा गर्न नसकिने भन्दै निजी क्षेत्रका सुझाव समेटेर विद्युत विधेयक संशोधन हुने दावी गरेका हुन्। ऊर्जा क्षेत्रको विकास भए मात्र मुलुकको विकास सम्भव हुने भन्दै मन्त्री खड्काले छिट्टै पाइपलाइनमा रहेका ऊर्जा आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता PPA खुला हुने पनि बताएका छन्। ऊर्जा आयोजनाको खर्च र आम्दानी पहिले नै तय हुने भएकाले अरूभन्दा सुरक्षित व्यवसाय भए पनि मौसमी प्रतिकूलताले हुने जोखिम प्रवर्धकको हातमा नरहेकोले त्यसको सजाय प्रवर्धकलाई दिनु नहुने पनि खड्काले बताए। ऊर्जा मन्त्री खड्काले नेपालले पछिल्लो समय भारतमा 950 र बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिरहेको बताउँदै सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्दा 15,000 मेगावाट विद्युत यिनै देशमा निर्यात गर्ने लक्ष्य राखेको बताए। तर उक्त लक्ष्य हासिल गर्नका लागि निजी क्षेत्रको साथ बिना सम्भव नहुने भएकाले निजी क्षेत्रलाई सँगै लैजान उनीहरूका सरोकारका विषय सम्बोधन गर्न आफू सधैँ तयार रहेको मन्त्री खड्काको भनाइ थियो। निजी क्षेत्रले जे जति मागहरू राखेको छ ती सबै मागको विषयमा म जानकार छु। ती सबै माग पूरा हुन्छन्, खड्काले भने। डेडिकेटेड तथा ट्रङ्क लाइनको विषयमा उद्योगीले भुक्तानी गर्नु पर्दैन भनेर आफूले कहीँ कतै कहिले पनि नभनेको, तर उद्योग बन्द गरेर पैसा उठाउनु हुँदैन भन्ने पक्षमा आफू रहेको पनि खड्काले बताए। उद्योग बन्द हुँदा विद्युत खपत भएन, सरकारले राजस्व गुमायो, श्रमिकले रोजगारी गुमायो, उत्पादनको लागत बढ्यो, यसले चेन अफ इफेक्ट पारेको छ। सरकारी निकायले सरकारको राजस्वमा असर पार्ने, अर्थतन्त्रमा असर पार्ने यस्तो काम पनि गर्न हुन्छ। खड्काले विद्युत प्राधिकरणलाई प्रश्न गर्दै भने। मन्त्री खड्काले स्रोतमाथिको अधिकार गरिब तथा धनी सबै वर्गका लागि हुने भएकाले सरकारले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत गरिब तथा विपन्न वर्गका लागि सरकारले 2 लाखदेखि 5 लाखसम्मको बिना धितो सहुलियत ऋणको व्यवस्था गरेको पनि बताएका थिए। कार्यक्रममा विद्युत नियमन आयोगका अध्यक्ष डा. रानीप्रसाद धितालले उत्पादन जस्तै प्रसारण र वितरणमा पनि निजी क्षेत्रलाई सहभागी गराउने विषयमा आयोगले गृहकार्य गरिरहेको बताए। उनले अहिलेको प्रसारण सञ्जालमा ग्रिड कोड लागू भएमा उत्पादक आफैले बढी उत्पादन भएको विद्युत बिक्री गर्न सक्ने पनि बताए। हिजो थोरै विद्युत उत्पादन हुँदा विद्युत खपत कम होस् भन्ने उद्देश्यले धेरै विद्युत खपत गर्नेको बढी बिल आउने बिलिङ प्रणाली विकास गरिएको भन्दै आजको दिनमा विद्युत धेरै भएर खेर जाने अवस्थामा धेरै खपत गर्नेलाई थोरै बिल आउने बिलिङ प्रणाली विकास गर्नका लागि आयोगले तयारी गरेको पनि उनले बताए। अरू सेक्टर सुस्ताउँदा सेयर र सवारी साधन कर्जा बढेको छ। यति बेला बैंकहरूबाट प्रवाह हुने कुल कर्जा रकम बढ्न सकेको छैन। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार असोज मसान्तसम्म वाणिज्य बैंकहरूबाट मात्रै कुल 52 खर्ब 87 अर्ब 97 करोड रुपैयाँ कर्जा प्रवाह भएकोमा कार्तिक मसान्तसम्म आउँदा यो घटेर 52 खर्ब 80 अर्ब 28 करोडमा खुम्चिएको छ। असोजको तुलनामा कार्तिकमा कुल कर्जा प्रवाह 0.14%ले घटेको छ। कुल कर्जा प्रवाह घट्नुमा देशको आर्थिक मन्दी र मुख्य सेक्टरमा कर्जाको माग नहुनु हो। राष्ट्र बैंककै तथ्याङ्क अनुसार असोजको तुलनामा कार्तिकमा निर्माण, कृषि तथा वन, होलसेल तथा रिटेल, पर्यटन सेवातिरको कर्जा घटेको छ। आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने यस्ता सेक्टरमा कर्जा घट्नुले मुलुकलाई थप मन्दीतिर धकेल्न सक्ने जोखिम छ। सवारी साधन र सेयर कर्जा भने केही बढेको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको सेयर र सवारी साधन हायर पर्चेज कर्जा असोजको तुलनामा कार्तिकमा बढेको हो। असोज मसान्तसम्म सेयर कर्जा 1 खर्ब 5 अर्ब 82 करोड रुपैयाँ गएकोमा कार्तिक मसान्तसम्म 1 खर्ब 7 अर्ब 76 करोड पुगेको छ। त्यस्तै सवारी साधन हायर पर्चेज कर्जा असोज मसान्तसम्म 1 खर्ब 24 अर्ब 94 करोड प्रवाह भएकोमा कार्तिक मसान्तसम्म आउँदा 1 खर्ब 26 अर्ब 71 करोड गएको छ। आयात ट्रस्ट रिसिप्ट कर्जा केही बढेको छ। असोज मसान्तसम्म यस्तो कर्जा 97 अर्ब 23 करोड रहेकोमा कार्तिक मसान्तसम्म 1 खर्ब 1 अर्ब 14 करोड पुगेको छ। चाडपर्वका कारण असोज र कार्तिक महिनामा अन्य सेक्टरतिर थप कर्जा प्रवाह नभएको र मंसिर र पुसदेखि सुधार आउने बैंकर्सको दाबी छ। कार्तिक महिना चाडपर्व भएकाले स्वाभाविक रूपमा सवारी साधनमा केही कर्जा प्रवाह हुने गरेको छ। माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइरालाले भने, त्यसमा पनि विद्युतीय सवारी साधनमा बढी कर्जा गएको छ। मंसिर पुसदेखि निर्माण क्षेत्रमा कर्जा बढ्ने गरेको बैंकर बताउँछन्। अहिले हाइड्रोपावर आयोजनामा केही कर्जाको माग आउन थालेको छ, कोइरालाले भने। रियल एस्टेट र घर जग्गा क्षेत्रमा पनि कर्जा बढ्न सकेको छैन। असोज र कार्तिकमा यो क्षेत्रमा गएको कर्जा उस्तै छ। पछिल्लो समय सेयर र सवारी साधन बाहेक अन्य क्षेत्रमा पनि कर्जाको माग बढ्न थालेको उनले बताए। यतिबेला बैंकहरूमा पर्याप्त लगानीयोग्य रकम छ। ब्याजदर घटिरहेको छ। सम्भवतः पुसदेखि लागू हुने गरी ब्याजदर थप घट्नेछ। सवारी साधन तथा सेयर कर्जामा केही माग बढेकाले त्यसलाई अहिले अन्यथा बुझ्न नहुने बैंकर बताउँछन्। संस्थागत सेयर कर्जामा लाग्दै आएको 20 करोडको सीमा मौद्रिक नीति मार्फत हटेपछि सेयर कर्जा केही बढ्नु स्वाभाविक हो, उनले भने। सेयर कर्जामा पनि पर्याप्त रकम भने जान सकेको छैन। प्राथमिक पुँजीको 40% सम्म सेयर कर्जामा बैंकहरूले लगानी गर्न सक्छन्। आर्थिक मन्दीका बेला बैंकहरूबाट सस्तो ब्याजमा पनि कर्जा जान नसक्ने र यो अवस्था अहिले देखिरहेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा बताउँछन्। आन्तरिक अर्थतन्त्रको मन्दीको प्रभावले कर्जाको डिमान्ड नभएको हो। राष्ट्र बैंकले यसमा केही गर्न सक्ने स्थिति छैन, उनले भने। राज्यले नै अहिले आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने गरी तदारुकता नदेखाएसम्म मन्दी कायमै रहने उनको भनाइ छ। मुलुकको आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनका लागि उपयुक्त सुझाव दिनका लागि भन्दै सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वमा 21 असोजको मन्त्री परिषद बैठकले 5 सदस्यीय आयोग गठन गरेको छ। आयोग सदस्यमा राष्ट्रिय योजना आयोगका सदस्य डा. प्रकाश कुमार श्रेष्ठ, त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागका प्रमुख प्रा. डा. रामप्रसाद ज्ञवाली, अर्थविद डा. विश्वास गौचन र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डा. कल्पना खनाल छन्। सोही आयोगले 6 महिनाभित्र मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारका लागि रायसहितको प्रतिवेदन पेश गर्नेछ। अहिले आयोगले निजी क्षेत्रका विभिन्न पक्षसँग छलफल तथा परामर्श गरिरहेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध फेरि पनि महाअभियोग प्रस्ताव अघि बढेको छ। यस प्रस्तावको पक्ष विपक्षमा आज शनिबार सांसदहरूले मतदान गर्नेछन्। भोटिङ सुरु हुँदै गर्दा संसद बाहिर हजारौं नागरिक भेला भएका छन्। राष्ट्रपति योलले यसअघि देशमा सैनिक कानून लागू गर्ने घोषणा गरेपछि विपक्षी दलले विरोध गरेको थियो। लगत्तै उनले निर्णय फिर्ता लिएका थिए। त्यसपछि विपक्षी दलले उनी विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको थियो, तर प्रक्रिया रोकिएको थियो। नेसनल एसेम्बलीमा मतदान प्रक्रिया अघि बढाउन पर्याप्त संख्या नपुगेकाले महाभियोग प्रक्रिया अघि बढ्न नसक्ने घोषणा सभामुखले गरेसँगै महाभियोग प्रस्तावमाथिको प्रक्रिया रोकिएको थियो। अहिले फेरि विपक्षी दलले महाअभियोग प्रस्ताव ल्याएको हो। विपक्षी दलका नेताहरूले राष्ट्रपति योललाई पदबाट नहटाएसम्म महाअभियोग प्रस्ताव ल्याइरहने बताएका छन्। विपक्षी दलले महाअभियोग प्रस्ताव पास गराउन सत्ताधारी दलका 8 सांसदको भोट आवश्यक छ। नेपाल भ्रमणमा रहेका वेस्ट इन्डिजका लेजेन्डरी क्रिकेटर ब्रायन लारालाई एन्ड्रयू लियोनार्डले नेपाली ढाका टोपी उपहार दिएका छन्। नेपाल प्रिमियर लिगमा कमेन्ट्रीमा रहेका टाक्लु दाई नामले परिचित एन्ड्र्यूले लारालाई उपहार दिएका हुन्। यो ढाका टोपी हो, नेपालको राष्ट्रिय टोपी ढाका टोपी लगाउन आग्रह गर्दै उनले भने। त्यसपछि एन्ड्र्यूले लारालाई नमस्ते गर्न पनि भने। लाराले खुसी हुँदै दुई हात जोडेर नमस्ते गरे। म टाक्लु दाई भए जस्तै तपाई पनि आजदेखि ब्रायन दाई हुनुभयो, एन्ड्र्यूले भने। त्यसपछि लाराले आफू पनि टाक्लु नै भएको बताउँछन्। बोली सच्याउँदै एन्ड्र्यू दुवैजना टाक्लु दाई 1 र 2 भएको बताउँछन्। वेस्ट इन्डिजका लेजेन्डरी क्रिकेटर ब्रायन लारा ट्यु क्रिकेट मैदान पुगेका हुन्। मैदानमा जारी नेपाल प्रिमियर लिगको शनिबारको खेल हेर्न उनी मैदान पुगेका हुन्। उनी मैदानको चारैतिर घुमेका थिए। उनी शुक्रबार बिहान नेपाल आइपुगेका हुन्। छोरीसहित नेपाल आएका लारा 3 दिन नेपाल बस्नेछन्। लारा टेस्ट क्रिकेट सर्वाधिक चर्चित छन्। टेस्ट क्रिकेटमा एकै इनिङमा not out 400 run बनाउने कीर्तिमान छ। 55 वर्षे लाराले ओडीआई र टेस्ट क्रिकेट दुवैमा 10,000 भन्दा बढी रन बनाएका छन्। यसअघि उनले गत वर्ष नेपाली क्रिकेट टोली टी20 विश्वकपमा छनौट हुँदा बधाई दिँदै उनले आफू नेपाल आउन चाहेको बताएका थिए। नेपाल विश्वकपमा छनौट भएको केही समयपछि एक नेपाली क्रिकेट फ्यानसँगको ट्विट संवादमा उनले नेपाली टोलीको प्रशंसा गरेका थिए। त्यसपछि उनले ट्विट गर्दै नेपाली टोलीको खेल चमत्कारिक रहेको भन्दै बर्मुडामा खेल हेर्दा नै आफू प्रभावित भएको बताएका थिए। उनले वेस्ट इन्डिजका लागि सन् 2004 को च्याम्पियन्स ट्रफी समेत जितेका छन्। उनी क्रिकेट जगतमा the prince उपनामले परिचित छन्। पाकिस्तानको राष्ट्रिय टिमका तीव्र बलर मोहम्मद आमिरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। धेरै सोचेर आफूले सन्यासको घोषणा गरेको उनले बताएका छन्। उनले भनेका छन्, मैले धेरै सोचविचार गरेर अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने कठिन निर्णय गरेको छु। यस्तो निर्णय कहिल्यै सजिलो हुँदैन। आगामी पिँढीका लागि कमान सम्हाल्ने र पाकिस्तान क्रिकेटलाई नयाँ उचाइमा लैजाने सही समय हो। उनले ट्विटरमा लेखेका छन्, आफ्नो देशको प्रतिनिधित्व गर्नु मेरो जीवनको सबैभन्दा ठूलो सम्मान रह्यो र सधैँ रहनेछ। उनले पाकिस्तान क्रिकेट बोर्ड, आफ्नो परिवारका सदस्य, साथीभाइ र समर्थक।